नमस्कार तथा साहित्य अभिवादन। सार्थक मझेरी टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म प्रकाश टन्डनको तर्फबाट आज मैले बिरेन्द्र बाहादुर ओलीजीले प्रेषित गर्नुभएको गजल उठान गर्दैछु। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। साथमा मन परेमा एक सेयर गर्न पनि नबिर्सनुहोला। लागौं बिरेन्द्र बाहादुर ओलीजीले प्रेषित गर्नुभएको गजलतर्फ। आजकल बिरानो लाग्छ यो सहर किन, आजकल बिरानो लाग्छ यो सहर किन, तिम्रै यादमा उदास छु हर प्रहर किन, सँगै सँगै जिउने रहर थियो जीवनभर, अब लाग्दैन जीवन जिउने रहर किन, सुखमा त सबैले साथ दिइहाले नि, तर दुःखमा नि हाँस्नेहरूको लहर किन, हाँसी खुसी बाँच्ने हामी दुईको चाहना, मिल्थ्यो भने पिउँथे होला जहर किन, पर्खाइमा छु कहिले आउँछन् दिन तिम्रो अङ्गालोमा, एउटा प्रेमिल प्रहरमा डुब्दै जाँदा सँगै शङ्काको भङ्गालोमा, एउटा प्रेमिल प्रहरमा डुब्दै जाँदा सँगै शङ्काको भङ्गालोमा। बिरेन्द्र बाहादुर ओली, नेपाल घर धनगढी लालपुर, अहिले भने उहाँ इन्डियामा हुनुहुन्छ। वीरेन्द्रजीले पहिला नै हामीलाई प्रेषित गर्नुभएको थियो। कार्यव्यस्तताले म वाचन गर्न असमर्थ थिएँ। वीरेन्द्रजीलाई धेरै धेरै धन्यवाद, साथमा क्षमा पनि चाहन्छु ढिला भएकोमा। र साहित्यिक मनहरूलाई लक्षित गर्दै सार्थक मझेरी टिभीको अफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम मनको मझेरी हामीले सञ्चालन गरिरहेका छौँ। त्यहाँ आफ्नो तपाईँले अतीत, वर्तमान, साथमा मिलन बिछोड अनि जीवन भोगाईमा केही त्यस्तो अविस्मरणीय क्षण छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। आम दर्शक माझ दुःख सुख साट्न चाहनुहुन्छ भने कृपया हामीलाई पठाउनुहोला। तपाईँको आफ्नो कथा, जीवन कथा, साथमा आफ्नो रचना प्रेषित गर्नुहोला। हामीले तपाईँको रचनालाई सम्मान साथ प्राथमिकता दिएर वाचन गर्नेछौँ। सञ्चालिका सानुको साथमा तपाईँले त्यहाँनिर पनि सुन्न सक्नुहुनेछ। र कथा पठाउनको लागि ठेगाना हामीले भिडियोमा दिनेछौँ, अन्तिमसम्म हेर्नुहोला। र वीरेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सार्थक मझेरी टिभीबाट म प्रकाश टन्डन आजको लागि ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। एक दिन मेरो माया पक्कै पुरानो हुनेछ, मायासँगै सम्झना पनि पुरानै हुनेछन् तिम्रा लागि। तर एउटा कुराको ख्याल गर्नु, दुधिलाको रुखमा जोडी ढुकुर बसेको दृश्य कहिल्यै पुरानो हुने छैन होला।
के तपाईसँग पनि यस्तै दुःख सुख, अतीत वर्तमान, मिलन बिछोड अनि जीवन भोगाईका जीवन कथा, प्रेम पत्र, लघु कथा, उपन्यास लगायत प्रेम बिछोडको घाउ छ?
यदि त्यसो हो भने पठाउनुहोस् न तपाईमा रहेका मनको भावना, दुःख सुख एक आपसमा साटौँ र दुखेको घाउमा मलम लगाउने कोसिस गरौँ।
तपाईको रचना हाम्रो वाचन सार्थक मझेरी टिभीको प्रस्तुतिमा कार्यक्रम मनको मझेरी, मसानुको साथमा।
कथा पठाउनको लागि ठेगाना इमेल sarthakmajheri@gmail.com यानि कि sarthakmajheri@gmail.com।
Facebook प्रकाश टन्डन मिलनसार शर्मिला बोगटी अथवा हामीलाई ट्विटर, फेसबुक र युट्युबमा फलो गरी कमेन्ट गर्न पनि सक्नुहुनेछ।
आउनुहोस् न उकाली ओह्राली सुख दुःखले भरिएको जीवनको गोरेटोमा सँगै सहयात्रा गरौँ। कार्यक्रम मनको मझेरी, मनको मझेरी।